थाहा छैन जो म अहिले भन्दैछु। मोल तोलको कुरामा एकजनालाई भागीदार दिनमा यी मानिसहरूले अस्वीकार गरिसकेपछि यो विषय माथिल्लो एउटा निकायमा पुग्यो। त्यो माथिल्लो निकायमा पुगेको अधिकारी यति शक्तिशाली थियो कि ऊ सजिलै प्रधानमन्त्री कहाँ पुग्न सक्थ्यो। प्रधानमन्त्रीले यस्तो निष्ठा देखाए for the first time in Nepal's history, अगाडि बढ, यसमा म छु भनिदिए। केपी ओलीले यो गुणकारी काम गरेको छ यहाँ। त्यसपछि यो फाइल अगाडि नत्र भने कसैले यो भनौँ आँखाको अगाडि लुटिएको छ गाँठे बालुवाटार। प्रधानमन्त्री ती बरन्डामा बसिरहेछ, देखिरहेछ, त्यहाँको वाल तोडियो, त्यहाँको सडक त्यहाँ बन्यो, सारा कुराहरू भए।
भवन बन्यो, एनआरएनको भवन बन्यो।
हजुर थाहा छैन भन्ने कुरा होइन नि त। आँगन, मेरो आँगन कसरी चलायो भने मलाई थाहा हुँदैन, सम्पूर्ण कुरा तिनीहरूलाई थाहा छ यो कुरा। त्यसपछि यो किन चुक्ला चुक्ली गर्दा गर्दा गर्दै गर्दा गर्दै प्रधानमन्त्रीलाई त्यो अधिकारीले विश्वासमा लिन सफल भइसकेपछि यो फाइल अगाडि बढ्यो। फाइल अगाडि बढ्दाखेरि त देखा के पर्छ, आफ्नै पार्टीको ठुलो नेता यसमा संलग्न छ, अब के गर्ने भन्ने विषय यहाँ आइपुग्यो। के गर्नु त भनिसकेपछि त्यो के गर्नुको जवाफ नै यो चाहिँ प्रतिशोधपूर्ण विभाजनकारी कारवाहीको रूपमा यो आइपुगेको छ। अब मान्छेले प्रश्न उठाउँछन्, यसमा सबैले चाहिँ के भने उत्तिकै दण्डित हुनुपर्ने परिस्थिति आउँछ। किन पनि आउँछ भनेदेखि अब यो विशेषमा जान्छ। विशेषमा गइसकेपछि पहिले रामचन्द्र पौडेलले भनेको छ नेपालको सर्वोच्च अदालत भनेको अभियुक्तहरूलाई क्लिन चिट दिने संस्था बनेको छ भनेर। यो कमसेकम 26 वर्ष अगाडि भनेको रामचन्द्र पौडेलले। अब यो त्यहाँ गएपछि अख्तियारको र नेपाल प्रहरीको के एउटा पर्फर्मेन्स छ भने यहाँ गृह सचिव पनि हाम्रो पूर्व हुनुहुन्छ, यो दुईटा संस्थाको चाहिँ के पर्फर्मेन्स छ भनेदेखि 90% अख्तियारले दर्ज गरेका मुद्दाहरू असफल छन्। 90%, 10% मात्रै चाहिँ के भने उहाँ भण्डारीले भने त खरदार सुब्बा यस्ता खालका साना प्रहरीको जवान हवलदार यस्तो मात्रै कारवाहीको दायरामा आउँछन्। त यो जो धर्रा हाम्रो देशमा विद्यमान छ त्यो स्थितिमा हामीले बालुवाटार प्रकरणमा अख्तियारले जे गरेको छ यसमा हौसिनु कतिको उचित हुन्छ भन्ने प्रश्न हो। त्यसकारण हामीले इतिहासमा रेकर्ड मात्रै राखिदिनुपर्छ। हाम्रो देश अहिले कहाँ छ भनेदेखि आफूले व्यक्तिगत रूपमा कमजोरी नगर्ने बाहेक अब प्रधानमन्त्रीले पनि केही गर्न सक्दैन, यो देशमा कसैले केही गर्नै सक्दैन। होइन भने त्यहाँ त्यो लोकमान सिंह कार्की हुँदै यो फाइल अगाडि बढेको भए त यिनीहरूले अहिले जेलको सजाय खेप गरेको 3 वर्ष हुन्थ्यो। लोकमानकै त्यही हालत बनाइदिए, अदालतमा जान्छु भन्ने कुरा गरे, सुशीला कार्कीलाई नै घोडामा चढेर लट्ठी लिएर खेदे यिनीहरूले। अब म योभन्दा अगाडि गएँ भने मलाई के हाल बनाउनु तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। त्यस कारणले जे बोल्नु पर्ने छ त्यति त म पनि बोल्न सक्दिनँ, किनभने मलाई पनि अलिक वर्ष कम्मर कसिरहला नै भन्ने लागिरहेछ। त्यहाँभित्र पुग्यो भने त कृष्णबहादुर महरा भइहालिन्छ। अब कृष्णबहादुर महरा त्यहाँ पुग्यो कसरी पुग्यो भन्ने कुरा कसलाई थाहा छैन र बिचरा। त्यसो भएको कारणले वक्ताहरूका अगाडि पनि धेरै सीमाहरू छन्। प्रजातन्त्रको मर्म यो थिएन, दायित्वपूर्ण तरिकाले अभिव्यक्ति दिने, त्योभन्दा पनि महत्त्वपूर्ण सरकारले दायित्वपूर्ण तरिकाले एउटा न्यायपूर्ण एउटा फैसलाहरूको माध्यमबाट एउटा परिष्कृत संस्कार निर्माण गर्ने प्रजातन्त्रबाट गरिएको अपेक्षा यो थियो। तर अब अख्तियारको मात्रै कुरा होइन, लोकसेवा आयोगको मात्रै कुरा होइन, निर्वाचन आयोगसम्मका संरचनाहरूमा पनि राजनीतिकरण गर्नाले विश्वासको सङ्कट तीव्र छ। त्यो विश्वासको सङ्कट तीव्रताको बिचमा अख्तियारको निर्णय आएको छ। र हामीलाई एउटा कुरामा अहिले पनि ठुलो रिजर्भेसन के छ भने जो यो कारवाहीको एउटा तरिका आएको छ यो विभेदित छ, प्रतिशोधपूर्ण छ र राजनीतिक छ यो फैसला। अख्तियार जस्तो संस्थाले राजनीतिक रूपमा चाहिँ बिगो दर्ज गराउनु त्यो त्यस संस्थाको गरिमाको लागि पनि उपयुक्त हुँदैन। हामीले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो। तर जति पनि भएको छ त्यो मैले देख्दा निश्चय नै प्रशंसनीय छ। यो पक्षलाई चाहिँ हामीले प्रवर्धन नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति मात्रै बोलेर म छुट्टी लिन्छु। धन्यवाद।
Thank you so much. केही प्रश्न छ भने छिटो गरौँ है।
सबै क्लियरै छ जस्तो छ उहाँहरूलाई।
केही छ?
थाहा छैन जो म अहिले भन्दैछु। मोल तोलको कुरामा एकजनालाई भागीदार दिनमा यी मानिसहरूले अस्वीकार गरिसकेपछि यो विषय माथिल्लो एउटा निकायमा पुग्यो। त्यो माथिल्लो निकायमा पुगेको अधिकारी यति शक्तिशाली थियो कि ऊ सजिलै प्रधानमन्त्री कहाँ पुग्न सक्थ्यो। प्रधानमन्त्रीले यस्तो निष्ठा देखाए for the first time in Nepal's history, अगाडि बढ, यसमा म छु भनिदिए। केपी ओलीले यो गुणकारी काम गरेको छ यहाँ।
त्यसपछि यो फाइल अगाडि नत्र भने कसैले यो भनौँ आँखाको अगाडि लुटिएको छ गाँठे बालुवाटार। प्रधानमन्त्री ती बरन्डामा बसिरहेछ, देखिरहेछ, त्यहाँको वाल तोडियो, त्यहाँको सडक त्यहाँ बन्यो, सारा कुराहरू भए।
भवन बन्यो, एनआरएनको भवन बन्यो।
हजुर थाहा छैन भन्ने कुरा होइन नि त। आँगन, मेरो आँगन कसरी चलायो भने मलाई थाहा हुँदैन, सम्पूर्ण कुरा तिनीहरूलाई थाहा छ यो कुरा। त्यसपछि यो किन चुक्ला चुक्ली गर्दा गर्दा गर्दै गर्दा गर्दै प्रधानमन्त्रीलाई त्यो अधिकारीले विश्वासमा लिन सफल भइसकेपछि यो फाइल अगाडि बढ्यो। फाइल अगाडि बढ्दाखेरि त देखा के पर्छ, आफ्नै पार्टीको ठुलो नेता यसमा संलग्न छ। अब के गर्ने भन्ने विषय यहाँ आइपुग्यो। के गर्नु त भनिसकेपछि त्यो के गर्नुको जवाफ नै यो चाहिँ प्रतिशोधपूर्ण विभाजनकारी कारवाहीको रूपमा यो आइपुगेको छ। अब मान्छेले प्रश्न उठाउँछन्, यसमा सबैले चाहिँ के भने उत्तिकै दण्डित हुनुपर्ने परिस्थिति आउँछ। किन पनि आउँछ भनेदेखि अब यो विशेषमा जान्छ। विशेषमा गइसकेपछि पहिले रामचन्द्र पौडेलले भनेको छ नेपालको सर्वोच्च अदालत भनेको अभियुक्तहरूलाई क्लिन चिट दिने संस्था बनेको छ भनेर। यो कमसेकम 26 वर्ष अगाडि भनेको रामचन्द्र पौडेलले। अब यो त्यहाँ गएपछि अख्तियारको र नेपाल प्रहरीको के एउटा पर्फर्मेन्स छ भने यहाँ गृह सचिव पनि हाम्रो पूर्व हुनुहुन्छ, यो दुईटा संस्थाको चाहिँ के पर्फर्मेन्स छ भनेदेखि 90% अख्तियारले दर्ज गरेका मुद्दाहरू असफल छन्। 90%, 10% मात्रै चाहिँ के भने उहाँ भण्डारीले भने त खरदार सुब्बा यस्ता खालका साना प्रहरीको जवान हवलदार यस्तो मात्रै कारवाहीको दायरामा आउँछन्। त यो जो धर्रा हाम्रो देशमा विद्यमान छ त्यो स्थितिमा हामीले बालुवाटार प्रकरणमा अख्तियारले जे गरेको छ यसमा हौसिनु कतिको उचित हुन्छ भन्ने प्रश्न हो। त्यसकारण हामीले इतिहासमा रेकर्ड मात्रै राखिदिनुपर्छ। हाम्रो देश अहिले कहाँ छ भनेदेखि आफूले व्यक्तिगत रूपमा कमजोरी नगर्ने बाहेक अब प्रधानमन्त्रीले पनि केही गर्न सक्दैन, यो देशमा कसैले केही गर्नै सक्दैन। होइन भने त्यहाँ त्यो लोकमान सिंह कार्की हुँदै यो फाइल अगाडि बढेको भए त यिनीहरूले अहिले जेलको सजाय खेप गरेको 3 वर्ष हुन्थ्यो। लोकमानकै त्यही हालत बनाइदिए, अदालतमा जान्छु भन्ने कुरा गरे, सुशीला कार्कीलाई नै घोडामा चढेर लट्ठी लिएर खेदे यिनीहरूले। अब म योभन्दा अगाडि गएँ भने मलाई के हाल बनाउनु तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। त्यस कारणले जे बोल्नु पर्ने छ त्यति त म पनि बोल्न सक्दिनँ, किनभने मलाई पनि अलिक वर्ष कम्मर कसिरहला नै भन्ने लागिरहेछ। त्यहाँभित्र पुग्यो भने त कृष्णबहादुर महरा भइहालिन्छ। अब कृष्णबहादुर महरा त्यहाँ पुग्यो कसरी पुग्यो भन्ने कुरा कसलाई थाहा छैन र बिचरा। त्यसो भएको कारणले वक्ताहरूका अगाडि पनि धेरै सीमाहरू छन्। प्रजातन्त्रको मर्म यो थिएन, दायित्वपूर्ण तरिकाले अभिव्यक्ति दिने, त्योभन्दा पनि महत्त्वपूर्ण सरकारले दायित्वपूर्ण तरिकाले एउटा न्यायपूर्ण एउटा फैसलाहरूको माध्यमबाट एउटा परिष्कृत संस्कार निर्माण गर्ने प्रजातन्त्रबाट गरिएको अपेक्षा यो थियो। तर अब अख्तियारको मात्रै कुरा होइन, लोकसेवा आयोगको मात्रै कुरा होइन, निर्वाचन आयोगसम्मका संरचनाहरूमा पनि राजनीतिकरण गर्नाले विश्वासको सङ्कट तीव्र छ। त्यो विश्वासको सङ्कट तीव्रताको बिचमा अख्तियारको निर्णय आएको छ। र हामीलाई एउटा कुरामा अहिले पनि ठुलो रिजर्भेसन के छ भने जो यो कारवाहीको एउटा तरिका आएको छ यो विभेदित छ, प्रतिशोधपूर्ण छ र राजनीतिक छ। यो फैसला अख्तियार जस्तो संस्थाले राजनीतिक रूपमा चाहिँ बिगो दर्ज गराउनु त्यो त्यस संस्थाको गरिमाको लागि पनि उपयुक्त हुँदैन। हामीले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो। तर जति पनि भएको छ त्यो मैले देख्दा निश्चय नै प्रशंसनीय छ। यो पक्षलाई चाहिँ हामीले प्रवर्धन नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति मात्रै बोलेर म छुट्टी लिन्छु। धन्यवाद।
Thank you so much. केही प्रश्न छ भने छिटो गर है।
क्लियरै छ, सबै क्लियरै छ जस्तो छ उहाँहरूलाई।
केही छ?
फाइल अगाडि बढ्दाखेरि त देखा के पर्छ, आफ्नै पार्टीको ठुलो नेता यसमा संलग्न छ। अब के गर्ने भन्ने विषय यहाँ आइपुग्यो। के गर्नु त भनिसकेपछि त्यो के गर्नुको जवाफ नै यो चाहिँ प्रतिशोधपूर्ण विभाजनकारी कारवाहीको रूपमा यो आइपुगेको छ। अब मान्छेले प्रश्न उठाउँछन्, यसमा सबैले चाहिँ के भने उत्तिकै दण्डित हुनुपर्ने परिस्थिति आउँछ। किन पनि आउँछ भनेदेखि अब यो विशेषमा जान्छ। विशेषमा गइसकेपछि पहिले रामचन्द्र पौडेलले भनेको छ नेपालको सर्वोच्च अदालत भनेको अभियुक्तहरूलाई क्लिन चिट दिने संस्था बनेको छ भनेर। यो कमसेकम 26 वर्ष अगाडि भनेको रामचन्द्र पौडेलले। अब यो त्यहाँ गएपछि अख्तियारको र नेपाल प्रहरीको के एउटा पर्फर्मेन्स छ भने यहाँ गृह सचिव पनि हाम्रो पूर्व हुनुहुन्छ, यो दुईटा संस्थाको चाहिँ के पर्फर्मेन्स छ भनेदेखि 90% अख्तियारले दर्ज गरेका मुद्दाहरू असफल छन्। 90%, 10% मात्रै चाहिँ के भने उहाँ भण्डारीले भने त खरदार सुब्बा यस्ता खालका साना प्रहरीको जवान हवलदार यस्तो मात्रै कारवाहीको दायरामा आउँछन्। त यो जो ढर्रा हाम्रो देशमा विद्यमान छ त्यो स्थितिमा हामीले बालुवाटार प्रकरणमा अख्तियारले जे गरेको छ यसमा हौसिनु कतिको उचित हुन्छ भन्ने प्रश्न हो। त्यसकारण हामीले इतिहासमा रेकर्ड मात्रै राखिदिनुपर्छ। हाम्रो देश अहिले कहाँ छ भनेदेखि आफूले व्यक्तिगत रूपमा कमजोरी नगर्ने बाहेक अब प्रधानमन्त्रीले पनि केही गर्न सक्दैन, यो देशमा कसैले केही गर्नै सक्दैन। होइन भने त्यहाँ त्यो लोकमान सिंह कार्की हुँदै यो फाइल अगाडि बढेको भए त यिनीहरूले अहिले जेलको सजाय खेप गरेको 3 वर्ष हुन्थ्यो। लोकमानकै त्यही हालत बनाइदिए। अदालतमा जान्छु भन्दै कुरा गरे, सुशीला कार्कीलाई नै घोडामा चढेर लट्ठी लिएर खेदे यिनीहरूले। अब म योभन्दा अगाडि गएँ भने मलाई के हाल बनाउनु तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। मात्रै बोलेर म छुट्टी लिन्छु। धन्यवाद।
Thank you so much.